अविनाशी प्रकाश रूप जीवात्मा भन्दाखेरि प्रकाश रूप भनिएको छ हैन। जस्तो अब हामीले यो सूर्य उदाउँदाखेरि सूर्यको प्रकाश त सबैतिर छ नि हैन। हजुर बसेको रामपुरमा पनि छ, म बसेको यहाँ थलीमा पनि छ। यो व्यवहारिक रूपमा कुरा गर्दा सूर्य त एउटा छ, तर सबैतिर प्रकाश फैल्यो भनेपछि यो अविनाशी प्रकाश रूप जीवात्मा भनेपछि त्यही परमात्माको प्रकाश सबैमा फैलेको, आखिर त्यही जीवात्मा भनेर इङ्गित गरेको पनि त्यही हो कुरो।
संसारै पाइस भनेपछि संसार विश्व ब्रह्माण्डै जितिस र तैँले यदि आफ्नो आत्मालाई हराइस वा आत्मा पाउन सकिनस् भनेदेखि विश्व ब्रह्माण्ड सबै कुरो पाएर पनि त के पनि पाइनस् भनेर भनेको छ क्या।
सही हो, सही हो।
भनेको त्यो कुराहरू मिल्छ लगभग लगभग। भनेको चाहिँ हामीले आत्मा चिन्न सकेनौँ भने संसार युद्ध जिते पनि केही छैन भनेर।
गीताको यी कुरालाई हामी यति मजाले विवेचना गरिरहेछौँ, तर अब हजुरले अहिले देखिरहनु भएको सोकल्ड नियो वेदान्तिकहरूले चाहिँ केही गर्नु पर्दैन, अहिले प्रेजेन्टमा रमाउ, प्रेजेन्ट सास हेर, अहिलेको यो हेर, यही नै पूर्णता छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हरिओम सुप्रभात सर।
हरिओम।
जस्तो हामीले यो श्रीमद् भगवद् गीताको बारेमा चाहिँ यो भगवद् गीता दोस्रो अध्यायमै केन्द्रित रहेका छौँ होइन। अब हामीले यसलाई चाहिँ यो पुरै यो श्लोक अनुसार पनि जान्छौँ। कहिलेकाहीँ अब श्लोकमा एउटै कुरा दोहोरियो भने त्यसलाई हामीले अलिकति अगाडि पनि बढ्न सक्छौँ होइन। हजुरले नै यसलाई बताउनु होला। जस्तो अस्ति हामीले चाहिँ यो सारा ब्रह्माण्ड नियममा बाँधिएको छ भन्ने कुरालाई चाहिँ इङ्गित गरेका थियौँ, यसलाई व्याख्या गरेका थियौँ। अब अर्को अध्यायमा रहेको छ अविनाशी प्रकाश रूप जीवात्माले धारण गरेको यो शरीर नाशवान, क्षणभङ्गुर तथा असत्य छ। आत्मा नित्य, अविनाशी, अक्षर र अमर छ। अतएव आत्माको वास्तविक स्वरूपलाई जानेर तिमी युद्ध गर्न अलिकति पनि अलमल नगर। यो श्लोकको व्याख्या यसरी गरिएको छ।
हो, यसमा भगवान कृष्णले चाहिँ नि तिमी शरीर होइनौ, तिमी आत्मा हो, आत्मा अजन्म छ हैन, यो कहिले पनि मर्दैन र यो जन्म पनि यसको कहिले भएको छैन, तिमी शाश्वत हो। तर यो शरीर चाहिँ नि जन्मने र मर्ने हुन्छ, त्यसैले तिमी शरीर होइनौ है। त्यसकारण जति पनि तिमीले देखेका यी सम्पूर्ण आफन्तहरू, आफन्तजनहरू छन्, यी मर्छन्, यी मरिसकेपछि ठुलो पाप लाग्छ भनेर भनेका छौँ। वास्तवमा तिनीहरू चाहिँ नि जन्म मृत्यु भइरहने हुन् र तिमी चाहिँ नि ती शरीर होइनौ भनेर उहाँले बुझाउन खोजिरहनु भएको छ। र मान्छे भएर जन्मिसकेपछि उहाँ जब अर्जुनले मेरो कल्याण के हुन्छ भनेर सोचेपछि तिमी चाहिँ के हो त, अब शरीर होइनौ र तिमीले मार्नुपर्ने पनि ती शरीर होइन, तिनीहरू चाहिँ आत्मा हुन् भनेर उहाँले भन्न खोज्नु भएको।
भनेपछि यो सुरुमा अविनाशी प्रकाश रूप जीवात्माले धारण गरेको यो शरीर भन्नुभएको छ नि, अविनाशी प्रकाश रूप जीवात्मा, यो जीवात्माको बारेमा अलिकति बुझाइदिनुहोस् न सुप्रभात।
अब यस्तो छ, अब वेदान्त अनुसार हामी जाँदाखेरि जीवात्मा, ईश्वर, ब्रह्म यिनीहरूमा भेदहरू छ होइन। ब्रह्म भनेको एउटा जुन जन्मिँदै जन्मिँदैन, ठुलो चेतनाको स्वरूप, समष्टि स्वरूपलाई ब्रह्म भन्यो होइन। अनि ब्रह्मसँग के त माया आयो होइन। अब त्यो ब्रह्म मायासँग मिल्दाखेरि ईश्वर बन्छ हेर्नुहोस् है। त्यही ब्रह्म, त्यही शुद्ध ब्रह्म फेरि अज्ञानसँग वा अविद्यासँग मिल्दाखेरि जीव बन्छ। हामीसँग चाहिँ नि अविद्या छ। ब्रह्म र अविद्या मिलेर हामी बनेका हौँ, जीव बनेको होइन। त यो अविद्या हट्ने बित्तिकै के त हाम्रो ब्रह्म प्रकाश हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ के त उसकै अंश भनेर भनेको छ, मामै अंश भनेर भनेको छ नि त होइन। भनेपछि हामी ब्रह्मकै अंश हो हामी, तर यो भ्रमले मात्र चाहिँ नि, यो अज्ञानले मात्र यो हामीलाई जीव देखेको, अज्ञानले मात्र हामीले यो शरीर देखेको हो। अब यो किन देखियो भन्ने कुरो हामीले अस्तिको एपिसोडमा नै हामीले गऱ्यौँ हामीले, किनभने यो चाहिँ फेरि ईश्वरको खेल एउटा कुरो त्यसरी भनिएको छ। उहाँ चाहिँ ब्रह्मसँग ब्रह्मको ऊर्जा नै माया हो ब्रह्मसँग जुन ऊर्जा छ, ब्रह्म आफै एक्टिभ हुँदैन कुनै पनि कुरोमा होइन। अब एक्टिभ हुनको लागि यो माया रचना गरियो, यो खेल खेल्नको लागि पनि भनेर भन्ने छ। त्यस कारणले गर्दाखेरि माया ब्रह्म प्लस अविद्या वा अज्ञान चाहिँ नि हामी जीव हौँ है। अनि अविद्या त नष्ट हुन्छ, त्यो त भ्रम छ, त्यो त माया छ, त्यो त इल्युजन छ, त्यो जहिले पनि नाशवान छ। तर ब्रह्म चाहिँ नि जुन आत्मा छ, जुन चेतना छ, जुन शरीरी छ, यो गीताको यो भाषाबाट आत्मा भनेर यहाँ उल्लेख गरिरहेको छैन, शरीर र शरीरी छ है। हजुरले पढ्नुभयो भने पनि यो शरीर चाहिँ नि नष्टवान छ, शरीरी चाहिँ नि नष्ट छैन वा विनाश छैन।
हजुर।
त्यसैले तिमी युद्ध गर। अब भगवान्ले यहाँ पहिलो पल्ट सायद युद्ध गर भनेको यहाँ आएर युद्ध गर भनेर ठाडो आदेश दिनुभएको छ, तिमी युद्ध गर। कहाँबाट कुरा सुरु भएको छ त? म यिनीहरूलाई मार्नुपर्छ, मेरो आफन्तजनहरूलाई, गुरुहरूलाई, पितामहहरूलाई, सबैलाई मार्नुपर्छ। यिनीहरूलाई मारेपछि मलाई पाप लाग्छ, मेरो कुल धर्म सबै नष्ट हुन्छ। अनि त्यो नष्ट भइसकेपछि वर्ण सङ्कर जन्मिन्छन् होइन, सबै नेगेटिभ नराम्रो कुरो मात्र आउँछ भनेर भगवान् कृष्णलाई अर्जुनले भन्नुभयो। अनि त्यसपछि उहाँको शरीरको तहबाट भन्नुभयो नि त अर्जुनले त।
हो।
अनि अर्को डाइमेन्सनबाट, अर्को लेभलबाट भगवान् कृष्णले के भन्नुभयो भने तिमीले जुन भनिरहेको त्यो शरीर नित्य छैन, त्यो शरीर शाश्वत होइन, त्यो त जन्मने मर्ने भइ नै रहन्छ, शाश्वत शरीरी आत्मा हो। तिमी त्यस कारणले गर्दाखेरि त्यो आत्मालाई, त्यो शरीरलाई कसले पनि मार्न सक्दैन, त्यसको त अजन्म, त्यसको जन्मै छैन। त्यसैले अब तिमी के हो त, तिमी त्यो आफन्तहरूलाई तिमी मार्न सक्दैनौ वा तिनीहरू मर्दैनन्, शरीर मात्र मर्छ भनेदेखि तिमी अब युद्ध गर भनेर भन्नुभयो। अब यहाँ युद्धको अर्थ अब हामीले पहिलेदेखि हामीले यसमा चाहिँ सिम्बोलिक मिनिङ भनेर भनेको छ, त्यो युद्ध भनेको आफैभित्रको युद्ध हो। त्यो आफैभित्रको जुन विकार रूपमा छ, जुन शाश्वत छैन, जुन नित्य छैन, जुन माया इल्युजनमा छ हो, त्यसलाई चाहिँ तिमीले के गर, त्यसलाई चाहिँ युद्ध गर, त्यसलाई मारेर शाश्वत शरीर त्यो आत्मालाई चिन, त्यसले मात्र तिम्रो परम कल्याण हुन्छ भनेर भगवान कृष्णले जोड केमा दिनुभयो त, शरीर तिमी होइनौ, तिमी शाश्वत अजन्म आत्मा हौ भनेर भन्नुभएको।
यो यसमा जुन मैले अलिकति यसमा इङ्गित गर्न खोजिरहेको र बुझ्न खोजेको यो अविनाशी प्रकाश रूप जीवात्मा भन्दाखेरि प्रकाश रूप भनिएको छ होइन। जस्तो अब हामीले यो सूर्य उदाउँदाखेरि सूर्यको प्रकाश त सबैतिर छ नि होइन। हजुर बसेको रामपुरमा पनि छ, म बसेको यहाँ थलीमा पनि छ। यो व्यवहारिक रूपमा कुरा गर्दा सूर्य त एउटा छ, तर सबैतिर प्रकाश फैल्यो भनेपछि यो अविनाशी प्रकाश रूप जीवात्मा भनेपछि त्यही परमात्माको प्रकाश सबैमा फैलेको, आखिर त्यही जीवात्मा भनेर इङ्गित गरेको पनि त्यही हो कुरो।
हो, अब ब्रह्मलाई प्रकाश रूप पनि भनिन्छ, ब्रह्मलाई हैन शाश्वत अजन्मा, यी धेरै नामले इङ्गित गरिन्छ। र हामीले भन्दै आएको कुरो त्यो ब्रह्म यस्तै छ भनेर हामीले भन्नु भनेको त्यो मिल्दै मिल्दैन। जब त्यो इन्द्रियातीत छ भनेपछि त हामीले शब्दमा वर्णन गर्ने कुरा मात्र भयो त्यसलाई है।
सही हो।
त्यसैले चाहिँ अब सूर्यसँग हामीले त्यो ब्रह्मको ऊर्जाले दान्न मिलेन, तर के सिम्बोलिकल यस्तो हुन्छ भन्न सक्यो हामीले होइन, भनेको उदाहरणको मात्र सिम्बोलिकल्ली होइन।
उदाहरण मात्रै हो।
जस्तो कि शीतलता भन्दाखेरि चन्द्रमासँग दाँजिन्छ नि, त्यस्तै गरेर होइन, त्यसरी कम्पेयर मात्र गर्न खोजेको हामी मेटाफोरिक हिसाबले यस्तै छ भनेर भन्न सकेका छैन हामीले।
सही हो।
कस्तो कस्तो उज्यालो, कस्तो सेतो ब्रह्म, यति मात्र बुझौँ कि त्यस्तो छ है, त्यस्तो कस्तो कुरा छ त जुन अजन्म छ, त्यो चाहिँ कसले त्यो जन्म पनि छैन, त्यसको मरण पनि छैन, शाश्वत जहिले पनि भइरहेको छ, त्यस्तो चिज चाहिँ तिमी हौ वा त्यो आत्मा हो, शरीर हो, त्यो मर्दै मर्दैन।
सही।
र तिमीले देखिरहेको जुन भौतिक छ, भौतिक शरीर छ, त्यो त जन्मने मर्ने हुन्छ, त्यो इल्युजनबाट आएको, त्यो अज्ञानबाट आएको, त्यो अविद्याबाट आएको हो भनेर भन्नुभएको। ब्रह्मको व्याख्या त यहाँ पछि आउँछ, हामी पढ्दैछौँ।
हस्, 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 हस्।
अनि ब्रह्म भनेको आत्मा कस्तो हुन्छ भनेको अनि कस्तो मजा छ, सिक्वेन्समा छ क्या यो गीता क्या। सुरुमा चाहिँ नि शरीरको कुराकानी गर्नुभयो, अनि शरीर चाहिँ नाशवान छ भन्ने कुरा गर्नुभयो।
हजुर।
अब आत्मा कस्तो हुन्छ अब जाउँ बिस्तारै जाउँ त, अनि आत्मा कुरा आउँछ।
हस्। अब हामी दोस्रो यो अर्को श्लोकमा जाउँ। जस्तो यसमा पनि लगभग आत्माले मार्दछ भन्ने सम्झन्छ वा आत्मालाई मर्छ भन्ने सम्झन्छ, यी दुवैले वास्तवमा आत्मालाई जानेका हुँदैनन्। जन्मनु मर्नु सुख र दुःखको भोग गर्नु सबै शरीरको धर्म हो। आत्मा त न कुनै कारणले मारिन्छ या न कसै गरी मर्दछ। मार्ने मर्ने यो दुवै आत्मामा सम्भव छैन। यो कुरा पनि हजुरले भनिसक्नुभयो, हामीले यही कुरा दोहोऱ्याइरहेका छौँ। त्यस्तै अर्कोमा चाहिँ यो नजायते म्रियते वा कदाचिन, यसमा को आत्माको कहिले जन्म हुँदैन, जसको जन्म हुँदैन त्यसको मृत्यु पनि हुँदैन। आत्मा उत्पत्ति र प्रलयले रहित छ। आत्मा अजन्मा नित्य सनातन तथा अमर भएकाले शरीरको नाश हुँदा पनि आत्माको नाश हुँदैन। यसमा भगवान कृष्णले आत्मा र शरीरको मात्रै कुरा गर्नुभयो नि, किनभने तर यसमा यो सूक्ष्म शरीर हिजो हामीले जुन व्याख्या गऱ्यौँ कारण शरीर, यी मन विचारका कुराहरू यसमा भगवान्ले किन गर्नु डाइरेक्ट हिट गर्नुभएको हो कृष्णले अर्जुनलाई?
छैन, कतिपय जस्तो आत्मा भन्ने शब्द पनि त्यो वर्ड पनि छैन नि यसमा है। हजुरले संस्कृतमा पढ्नुभयो भने त्यो पनि छैन यसमा र कारण शरीरको कुराहरू पनि छैन।
हो, सही हो। छैन,
तर शरीर भन्ने किनभने यो त एउटा फर्मुला त भयो, फर्मुला दिइसकेपछि म्याथ त हामीले गर्ने हो भने त्यसको क्यालकुलेसन त फेरि होइन। त्यस कारणले भगवान्ले सिधै भन्नुभयो कि तिमी शरीर होइन, तिमी आत्मा हो, यो अजन्म छ, यो अविकारी छ, अनि यो शाश्वत छ होइन। अनि त्यसपछि यसले कसले चाहिँ नि मर्छ र मार्छ भन्यो भने नि त्यो उसले आत्मा नजानेको हुन्छ भनेर भन्छ। भनेपछि कति एउटा हामीलाई चाहिँ नि म त कहिले पनि मर्दिनँ भन्ने अब के भयो, यसबाट प्रश्न हो नि, त्यो फिल छ त अहिले हामीलाई।
सही हो,
तर भर्खर मृत्यु आयो भने हामी डराइहाल्छौँ वा मर्नु छ भने हामी डराउँछौँ, हामीले एक्सेप्ट गर्न सकेको छैनौँ।
सही।
आजको एन्जाइटी, डिप्रेसन, आजको पैसा धेरै कमाउनु पर्ने, सञ्चय गर्नुपर्ने, अनि फ्युचरको लागि चाहिँ नि राख्नुपर्ने होइन, सङ्कलन गरेर। यो किन भन्दाखेरि यही कुरा नबुझेर त हो नि, हामी यही कुरा एक्सेप्ट गर्न नसकेर त हो नि। म एक दिन मृत्यु शाश्वत छ, के को शरीरको मात्रै मृत्यु शाश्वत छ, म त मर्दिनँ भन्ने कुराहरू। यो शरीर चाहिँ के हुन्छ त, एक दिन बुढो हुन्छ, बिरामी हुन्छ, त्यसको एक्सेप्टेन्स नभएर त हो नि। त्यसको एक्सेप्टेन्स हुने बित्तिकै हाम्रो त्यो दुःख, त्यो चिन्ताबाट त हामी पार पाउँछौँ वा मुक्ति हुन्छौँ हामी। त्यो कुरालाई इङ्गित प्रत्येक त्यो तपाईँको यो चाहिँ गीताको श्लोकहरू, यो अध्याय दुईको यति राम्रो छ कि हाम्रो यो जीवन बाँच्नको लागि एउटा स्वतन्त्रता, एउटा आनन्दमय जीवन बाँच्नको लागि इङ्गित गरिरहेको छ प्रत्येक श्लोकहरूले।
तर यो अपरोक्ष अनुभूति किन दुर्लभ छ भन्दाखेरि चाहिँ हामी कहिले मर्दैनौँ भन्दाखेरि एक किसिमको अहम आउन सक्ने, एक किसिमको शक्तिको आफ्नो जुन कुराहरू हुन्छ नि, म त यस्तो पो रहेछु भनेर एक किसिमको त्यो एनर्जी लिएर उसले दुरुपयोग गर्न सक्ने भएर पनि यो अपरोक्ष अनुभूति चाहिँ किन चाहिने रहेछ भने त्यसमा अब यो हम्बलनेसको कुरा आयो, वितरागीको कुरा आयो होइन, यो कुराहरू चाहिँ अलिकति गोप्य पनि राखिएको रहेछ कि जस्तो लाग्यो क्या मलाई। किनभने शास्त्र त छ, हाम्रो भगवद् गीता त सबै कुरा बताइदिएको छ नि, त शरीर होइन आत्मा हो भने, तर अनुभूति व्यवहारमा मान्छेले लागू हुने कुरा पनि यो अलिकति त्यो ट्विस्ट जस्तो के भन्छ नि, रहस्य भन्छ नि, मिस्टिरियस जस्तो पनि बनाएको हो कि के हो सुप्रभात सर यो चाहिँ?
हजुरले भने जस्तो अब म आत्मा हो, म शरीर होइन भन्ने थाहा पाएपछि उसकोमा एक खालको होइन त्यो घमण्ड इगो आउँछ कि भन्ने कुरा। यो त यस्तो छ नि, त्यो थाहा पाउनुभन्दा अगाडि त ठुलो युद्ध गर्नु छ नि त फेरि। त्यस कारण जसले आत्मा चिन्छ उसको अन्त स्वभावमा के हुन्छ फेरि दैवी गुण आउँछ, फेरि करुणा, माया, प्रेम, दान, क्षमा यस्ता कुराहरू आउँछन् फेरि होइन। त्यस्तो व्यक्तिले जसले आत्मा चिनेको छ त्यस्तो व्यक्तिले त्यस्तो नराम्रो कुराहरू वा व्यवहारहरू गर्न सक्दैन होइन। त्यस कारणले तर गोप्य कुन अर्थमा गोप्य, कुन अर्थमा घुमाएर चाहिँ यो गीता ज्ञान वा आत्मज्ञानहरू दियो भने, जस्तो कि हाम्रो ग्रन्थ मात्र नभइकन इभन मैले बाइबल पढ्दाखेरि बाइबल पनि कथै कथाबाट कुरा घुमाएर लुकाएर भनेको छ कि डाइरेक्ट भनेको छैन होइन। बाइबलमा पनि यही कुरा छ, तैँले संसारै पाइस् भनेपछि है, संसार विश्व ब्रह्माण्डै जितिस् र तैँले यदि आफ्नो आत्मालाई हराइस् वा आत्मा पाउन सकिनस् भनेदेखि विश्व ब्रह्माण्ड सबै कुरो पाएर पनि त के पनि पाइनस् भनेर भनेको छ क्या।
सही हो, सही हो।
भनेको त्यो कुराहरू मिल्छ लगभग लगभग। भनेको चाहिँ हामीले आत्मा चिन्न सकेनौँ भने संसार युद्ध जिते पनि केही छैन भने जस्तै गरेर होइन। लुकाएर किन भन्यो भनेर भन्दाखेरि यो गुह्यम ज्ञान, यो अलिकति यी ज्ञानहरू यो संसार पनि चलाउनु पर्ने छ नि त, यो सृष्टि पनि चलाउनु पर्ने छ नि त भगवान्ले होइन, उहाँको माया खेल हो नि त। यो माया खेलमै सबैले चाहिँ मैतिर आ भन्यो भने त खेल त बन्द हुन्छ होला, फेरि सबै आउने कुरो पनि भएन है। त्यस कारणले गर्दाखेरि जसले जिज्ञासु छ, जसलाई मुमुक्षु छ, त्यसलाई लुकाएर भनेको छ। अब त्यतिखेर अब अहिले त के लुकाएको छ भन्नुहोस् न। अब आजभन्दा 100 वर्ष अगाडि नै न किताब पाउँथ्यो, यस्तो पुस्तकहरू पाउँथ्यो, न गुरुहरू पाइन्थ्यो होइन।
त्यही त।
अब कति गाह्रो थियो होला होइन। जस्तै हामी उपनिषदहरू पढ्छौँ भनेदेखि चाहिँ नि एउटा शिष्य र एउटा गुरुको संवाद कति वर्षौँ वर्षौँ भएपछि, कति सेवा गरिसकेपछि अनि बल्ल गुरुले भन्नुहुन्थ्यो कि तिमी शरीर होइन, तिमी आत्मा हो, यही नै ज्ञान हो भनेर भनिन्थ्यो। त्यति होइन, त्यो शब्द सुन्नलाई कति मेहनत गर्नु पर्थ्यो भने आजको युगमा त हामीसँग चाहिँ ज्ञानहरूको नलेज छैन, इन्फर्मेटिभ ज्ञान भन्छु म त्यसलाई। अध्यात्मको इन्फर्मेटिभ ज्ञान त सबैको हात हातमा छ अहिले, मोबाइलबाट, युट्युबबाट, सबै कुनै पुस्तक हामीले पाउन गाह्रो छैन। तर गीता भनेको आफैमा ज्ञान होइन क्या, यो एउटा
फर्मुला
फर्मुला होइन। अब फर्मुला त फर्मुला आफैमा ज्ञान हो त होइन, त्यसले म्याथमा त्यसलाई लगाउनु पर्यो नि, अनि त्यसको निचोड निकाल्नु पर्यो नि होइन, प्रयोग गरेर हो।
होइन, प्रयोग गर्नु पर्यो।
त्यस्तै गरेर गीताको सम्पूर्ण श्लोकहरू तिमी आत्मा होइनौ, तिमी शरीर के तिमी शरीर होइन, तिमी आत्मा हो भनेर भगवान् कृष्णले भनिरहँदाखेरि अब त्यसले हामीलाई पुगेको छ त छैन नि।
छैन।
तिमी अजन्मा हो, तिमी चाहिँ नि शाश्वत छौ होइन, यो शरीर त मर्ने जाने क्रम छ, शरीर किन आयो भन्दाखेरि सुख दुःख भोग्न आएको भनेको हामी भोग गर्न आएको भनेर सबै कुराहरू भनिरहँदाखेरि हामी अझ आत्मा किन सकेका छैनौँ हामीले। त्यो व्यवहारिक कुराहरू चाहिँ बिस्तारै क्रमैक रूपले भगवान् कृष्णले कसरी चिन्ने, आत्मा के हो, आत्माको धर्म कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ भन्दै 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 गएर हामीलाई चिन्न सिकाउनु भएको छ। हो, अब यो फर्मुलालाई हामीले जीवनमा यापन गर्नु पर्यो वा लगाउनु पर्यो हामीले।
गुरु शिष्य परम्परा र पात्रताको कुरा गरिन्छ, त्यही कारणले होला हो।
गुरु चाहिन्छ, गुरु शिष्य। अब अहिले सबैले आफ्नो परम्परा ठुलो मानेका छन्। वैष्णवहरूले हाम्रो परम्परा ठुलो, हाम्रो गुरु शिष्य परम्परा ठुलो भनेको छ। यतापट्टि जति पनि अखडाहरू छ नि अहिलेका देखेका होइन, सबैले भनेको छन्। तर के भने गुरु जस्तै दत्ता के अरे हाम्रो दत्तात्रेयको होइन 24 गुरु
हजुर।
होइन, गुरु सबैले मानेर हिँड्न सक्यो। हाम्रो एउटा गीता पुस्तक पनि गुरु नै हो नि। यदि राम्रोसँग एउटा जिज्ञासुले मुमुक्षुले फलो गर्न सक्यो भने त्यस्तो ज्ञान यसमा पनि छ त होइन।
सही
तिमी शरीर होइन, तिमी आत्मा भनेपछि अब पीडा हुनु पर्ने, ओहो म त शाश्वत अजन्मा रहेछु, तर खै त मलाई त्यो ज्ञान भएको। यदि त्यो मुमुक्षु त्यो पीडा छ भनेदेखि त उसले त्यो गीता नै उसको गुरु भयो फेरि। र अर्को कुरो जसले चाहिँ नि यो मार्गमा वा अध्यात्मको खोजमा, आफ्नो आत्माको खोजमा हिँड्छ, उसलाई गुरुको कमी कहिले हुँदैन। अहिले पनि गुरुको कमी छैन
सही हो, सही हो, हो,
होइन। तर मात्र के पात्र त आफू रेडी हुनु पर्यो।
हो।
आफू रेडी छ भने गुरु जाने उपलब्ध हुन्छन्, ज्ञान जाने उपलब्ध छन्, मात्र आफू तयार हुनु पर्यो।
अब अर्को श्लोकमा जसरी जो पुरुषलाई आत्माको वास्तविक तत्त्व थाहा छ, अर्थात् जसले आत्मालाई नित्य, सनातन, अजन्मा, व्यापक र अविनाशी जान्दछ, त्यस्तो यहाँ अब अलिकति हजुरलाई म गर्छु है, अलौकिक महापुरुष यहाँ भन्नुभएको छ भगवान कृष्णले, अलौकिक महापुरुष आत्मामा नै स्थित हुने भएकाले ऊबाट मर्ने वा उसले मार्ने भन्ने दुवै कुरा बन्न सक्दैन। मारिनु मार्नु सारा शरीरको धर्म हो, आत्माको होइन। तर यसमा अरू सबै कुरा त हामीले पहिले भनिसकेका छौँ, तर यो जुन अलौकिक महापुरुष आत्मामा नै स्थित हुने भएकाले भन्नुभएको छ है यहाँ भगवान कृष्णले अर्जुनलाई, अलौकिक महापुरुष उहाँहरू चाहिँ आत्मामै स्थित।
हजुरले त्यो पढिरहनु भएको, हजुरले पढिरहनु भएको त्यो व्याख्या हो है प्रभु, त्यो ठ्याक्क लिटरली त्यो ट्रान्सलेसन होइन है।
हजुर हो,
फेरि गीता जुन हजुरले पढिरहनु भएको छ, म यो कुरा हाम्रो सम्पूर्ण चाहिँ नि दर्शकहरूलाई जसले हेर्नुहुन्छ, हामीले जुन हजुरले पढ्नुभएको त्यो विथ व्याख्या शुद्ध हो, शब्दको ठ्याक्क अर्थ चाहिँ नि होइन।
होइन हो, सही हो, व्याख्या भावार्थ
त्यस कारण भगवान् कृष्ण त्यहाँ पुरुषै भनेर भन्नुभएको छ, त्यो एकताल हेर्नु चाहिँ पर्छ होइन।
होइन।
पुरुष भनेको आत्मा हो फेरि क्या, तपाईँको त्यहाँ जुन त्यहाँ पुरुषको कुरा छ, कथम स पुरुष पार्थकम घातयति हन्ति काम चाहिँ कसैले चाहिँ नि मार्न सक्छ भनेर त्यसको त्यो व्याख्या छ है।
ए अलौकिक महापुरुष हो हो हो
त्यो छ। जस्तो कि साङ्ख्यले जस्तै हाम्रो के छ, वेदान्त छ, दर्शनहरू, षड्दर्शनमा योग दर्शन छ, अनि त्यसपछि साङ्ख्य दर्शन छ हाम्रो।
हो,
यी सबै दर्शनहरूमा ब्रह्मलाई काहीँ पुरुष भनेको छ, काहीँ ब्रह्म भनेको छ। अब जस्तो वैष्णवहरूमा आयो भने कृष्ण, राजी वा ठाकुर, ठाकुरजी पनि भनिन्छ होइन।
भगवान।
त्यसरी विभिन्न व्याख्या गरेको छ, तर इङ्गित एउटै एउटै हो है। म इन्डियामा जाँदाखेरि त्यो कहाँ थियो भन्दाखेरि त्यो वृन्दावनमै थियो, अनि सबले ठाकुरजी ठाकुरजी भनेर भन्नुहोस्, फर्स्ट पहिलो पटक ठाकुरजी भनेर सुनेको मैले होइन। अनि मलाई चाहिँ अचम्म लाग्यो, ठाकुरजी भगवान् कृष्णले भनेको रहेछ।
बङ्गालमा पनि भन्छन् नि, रामकृष्ण परमहंसदेवले ठाकुर ठाकुर भन्नुहुन्छ।
ए त्यस कारणले गर्दाखेरि यो नाममा हामी भ्रम पर्दै नपरौँ है। जहाँ चाहिँ नि त्यो विशिष्ट, त्यो नामले विशिष्ट कुरा इङ्गित गरेको छ भने, विशिष्ट कुरा है, फेरि विशिष्ट कुरा इङ्गित गरेको छ जस्तो त्यहाँ आउँछ नि होइन। पुरुष बसेको छ तपाईँभित्र भनेपछि त्यसलाई चेतनै मानौँ, त्यसलाई ब्रह्मै मानौँ हामीले। अनि यसमा चाहिँ तपाईँको तेरो ठाकुर मेरो पुरुष, तेरो ब्रह्म मेरो चाहिँ पुरुष भनेर त्यो इङ्गित गर्नु राम्रो छैन है।
होइन,
हामी त्यो पुरुषको सङ्केत चाहिँ नि त्यसमै गरेर।
अब अर्कोमा जाउँ है, यो जो बासांसी जीर्णानी है,
सबभन्दा एकदमै यो चर्चित पपुलर श्लोक हो यो।
जसरी मानिसहरू कपडा पुरानो भइसकेपछि त्यसलाई त्यागेर नयाँ कपडा लिन्छन्, त्यसै गरी यो जीवात्माले पनि कर्म अनुसार प्राप्त भएको र जीर्ण अवस्थामा पुगेको यो शरीरलाई त्यागेर नयाँ शरीर लिन्छ। त्यसैले यो शरीरमा अभिमान गरेर यसको लागि शोक गर्नु कदापि उचित हुँदैन।
यो चाहिँ जसरी हामीले पुरानो भएपछि लुगा फेर्छौँ, त्यसै गरेर यो जीवात्माले पनि यो शरीर जीर्ण भइसकेपछि उसले अर्को शरीर धारण गर्छ भनेर छ। यो सबभन्दा यो मैले सबैभन्दा पहिला सुनेको यो कुरा चाहिँ नि हाम्रो गाउँघरतिर कोही कसैले देह प्राण त्याग गर्दाखेरि त्यहाँ भनेको हुन्छ, उहाँ मर्नुभएको होइन, उहाँ सर्नुभएको, नयाँ जन्म लिनुभएको भनेर यसो सम्झाइन्थ्यो। हजुरले सुन्नुभएको होला होइन यो कुरा। हामी सबैले हामी यो कल्चरमा हुर्केकोले यो कुरा सुनेको छौँ, उहाँ मर्नुभएको होइन है, उहाँ सर्नुभएको भनेर भनिन्छ है। जस्तै लुगा हामीले पुरानो भइसकेपछि यो दृष्टान्त, यो पहिलो दृष्टान्त हो भगवान् कृष्णको चाहिँ नि लुगासँग उहाँले चाहिँ नि एउटा इक्जाम्पल दिनुभएको छ। लुगा हामीले त्यतिखेर लुगा लाउने चलन रहेछ कहिलेको यो होइन। महाभारत धेरै उन्नत अवस्था पनि थियो, लुगा कुरा थिएन, अनि लुगा लाउँदा लगाइहाल्थ्यो त्यतिखेर। शरीर पनि जब बुढो हुन्छ वा शरीरले अशक्त हुन्छ, त्यसपछि यो जीवात्माले अब भन्दा सूक्ष्म शरीर कारण शरीर यसमा यहाँ कुरो सूक्ष्म शरीर कारण शरीर कुरा छैन यसमा।
छैन।
जीवात्मा भनिन्छ होइन, जीवात्मा भनेको त आत्मा त होइन नि त फेरि होइन, अविद्यासँग मिलेको, अघि भने अविद्यासँग मिलेको ब्रह्म, शुद्ध ब्रह्म के हो त जीव हो। अनि त्यसले चाहिँ अर्को शरीर धारण गर्छ। अब ल भन्नुहोस्, अब यसमा अलिकति विवेचना गरौँ, किन धारण गर्छ अर्को शरीर
यो कर्मको कुरा उल्लेख गर्नुभयो नि त भगवान्ले।
होइन? किन यहाँ भन्नु, यदि त्यो मुक्त अवस्था थियो वा ब्रह्मलाई प्राप्त गरेको थियो भने भगवान् कृष्णले यो दोहा, यो चाहिँ नि श्लोक भन्नुहुन्थेन होला नि।
सही हो, सही हो।
जब यो शरीर हामी लिएर आएकै हाम्रो चैतन्य चिन्हको लागि, ब्रह्म चिन्हको लागि
लागि,
है। अब ब्रह्म चिन्न सकेन यो शरीरमा, उसको यति धेरै उसको चाहिँ इच्छा, कामका इम्प्रेसनहरू, इच्छाहरू भए, तर इच्छाहरू पुरा पनि भएका छैनन्। शरीर के भयो त फेरि जीर्ण पनि भइसकेको छ। यो जीर्ण शरीरले, बुढो भएको शरीरले त्यो उसको कामना इच्छाहरू पुरा गर्न पनि सकेका छैन। यता भगवान्तिर वा ब्रह्मचिन्हतिर लाग्ने त्यसको कुरै छैन, वा लागे तापनि शरीरले त्यो थेग्न सकेको छैन, त्यो साधना गर्न सकेको छैन भने यो शरीर के हो त डिजर्भ गर्नु पर्यो नि।
छैन।
प्रकृतिले पनि डिजर्भ गर्छ, यो त्यस्तो खालको सिस्टम बनाएको छ। र फेरि नयाँ शरीर धारण गरेर उसले जे कुराहरू कल्पना गरेको छ, इच्छा गरेको छ, त्यो पुरा गर्नको लागि फेरि त्यस्तै स्वरूपको शरीर लिएर आउँछ। हेर्नुहोस् है, फेरि मैले एकताल आफै चिन्तन गरेको थिएँ कि कसैको शरीर जन्मन साथै कसैको कसको एउटा स्ट्रेन्थ, एउटा बडी बिल्डर स्ट्रेन्थ लिएर आएको हुन्छ भने कसैको हुँदैन, वा कसैको चाहिँ अलिक इन्टेलेक्चुअल टाइपको स्ट्रेन्थ लिएर आएको हुन्छ।
ए
किन भन्दाखेरि हेर्नुहोस् है कि हामीले जस्तो इच्छा सङ्कल्पहरू पहिलो जुनीमा हामी गरेका छौँ, त्यही अनुसारको स्वरूपको ढाँचाको स्वरूपको चाहिँ नि हामीले शरीर खोजेका हुन्छौँ वा शरीर लिएर आएका हुन्छौँ हामीले। त्यस कारण आजको हामीले जुन शरीर छ, जुन ढाँचा छ, हिजोको सङ्कल्प इच्छा हो क्या। यदि जस्तो सङ्कल्पमा हामी मर्छौँ त्यही अनुसारको रूप ढाँचा यो शरीर बन्छ। र हिजो अपुरा भएका, हिजो सङ्कल्प गरेका तर अधुरा भएका इच्छाहरू चाहिँ यो शरीरले फेरि पुरा गर्दै जान्छ। यो खेल त नहो फेरि। अनि त्यो फेरि यो जन्ममा फेरि पुरा कति गर्न सक्छौँ हामीले, अनि फेरि पुरा हुँदैन, अनि फेरि शरीर जीर्ण हुन्छ। शरीर जीर्ण भइसकेपछि त इच्छा सङ्कल्प शक्ति त हाम्रो चाहिँ नि सूक्ष्म शरीर र कारण शरीरमा बीच रूपमा बसेको छ, त्यही फेरि ट्रान्सफर गर्छ। यो जन्म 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 चलिरहेको छ यो।
भनेपछि
त्यसरी म
आत्मज्ञान आत्म अनुभूति गर्नको लागि कर्म डढाउनै पर्छ।
अब त्यही सिलसिलामा यदि हामीले आफ्नो घर, आफ्नो आत्मातिर, आफ्नो चेतनातिर हामी फर्किन्छौँ भने त्यो शरीर चाहिँ जन्मनुको सार्थक भयो र अर्को जन्म उसले लिनुपर्छ कि पर्दैन, त्यसमै उसले सम्पूर्ण कुराहरू कर्म डरायो, नष्ट भयो पूर्ण रूपमा होइन, भगवानमा शरणागति भएर चेतनाको अनुभव गर्यो भने त्यसले अर्को शरीर लिनु परेन, उसको त्यो गेम, त्यो खेल पूर्ण भयो। नभए त के भन्छ अब आदि आदि साधना गरेका छौँ, जसले हामी मुमुक्षु थिए होला, मैले आफू त्यही भन्छु, म पहिलो जन्ममा पक्कै मुमुक्षु थिएँ जस्तो फिल हुन्छ मलाई, र यही जन्ममा फेरि सुरु गर्नु परेको छ, फेरि सुरु गरेको छ। यो सुरुवात अब यही जन्ममा पूर्ण हुन्छ कि हुँदैन, अब फेरि अर्को जन्म लिनुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यो शरीर जीर्ण हुनुभन्दा, यो शरीर मर्नुभन्दा अगाडि नै हामीले चाहिँ नि ईश्वरतिर, चेतनामा, पूर्ण ब्रह्ममा, शुद्ध ब्रह्ममा लागेर आफ्नो यो मायाको खेललाई होइन, यो ईश्वरको खेललाई हामीले चाहिँ नि बुझेर आफ्नो पूर्णतातिर लाग्नुपर्छ।
सही।
यही भनेको कोही पनि मर्दैन भन्नु अर्थ यही नै हो।
अब भगवद् गीताको यी कुरालाई हामी यति मजाले विवेचना गरिरहेछौँ, तर अब हजुरले अहिले देखिरहनु भएको सोकल्ड नियो वेदान्तिकहरूले चाहिँ केही गर्नु पर्दैन, अहिले प्रेजेन्टमा रमाऊ, प्रेजेन्ट सास हेर, अहिलेको यो हेर, यही नै पूर्णता छ, हिजोको भोलिको कुरो पनि नगर भनेर नियो वेदान्तीहरूले जुन रूपमा अहिले फैलिरहेको छ, यसलाई चाहिँ कसरी हामी व्याख्या गरौँ न यही आधारमा।
न्यू अद्वैत भनेर भनेको छ अहिले त्यसमा होइन, यसमा चाहिँ नि न्यू अद्वैत मैले अब देखेको चाहिँ जस्तै मोजी बाबाहरू, उहाँका चाहिँ गुरु पापाजीहरू होइन, निसर्गदत्त महाराजहरूलाई न्यू अद्वैत वेदान्त भनेर भन्छ। जस्तै वेदान्त भन्ने बित्तिकै क्रिया चाहिँ कस्तो हुन्छ नि, इन्क्वायरी हुन्छ क्या, हु एम I. Shivpuri बाबा पनि वेदान्त अन्तर्गत चाहिँ पढ्नुहुन्छ उहाँले क्या
हो।
होइन, वेदान्त त अब फेरि अद्वैतको पनि अद्वैत वेदान्त, फेरि अद्वैत वेदान्त भने फेरि शङ्कराचार्यतिर जान्छ हेर्नुहोस् है, फेरि शङ्कराचार्यको चार मठ अन्तर्गत फेरि उनीहरूको क्रिया प्रक्रिया, उनीहरूको चाहिँ गुरु परम्परामा गयो भने त्यसलाई त्यो प्योर शङ्कराचार्य भनेर भनेको छ, अद्वैत भनेर भनेको छ फेरि होइन।
अद्वैत हो, अद्वैत।
त्यो पनि देखिएको छैन फेरि हामी त फेरि होइन।
सही।
त्यस कारणले त्यसपछि नै न्यू अद्वैतवादको कुरा आयो क्या, न्यू अद्वैतवादको कुरा आयो। अब गुरुहरूले भन्नुभएको छ कि जस्तो कि अहिलेको नयाँ मोजी अहिले जुन चर्चामा हुनुहुन्छ अहिले होइन, रमण महर्षिकै लाइनेजको, के पनि गर्नु पर्दैन, प्रेजेन्ट मोमेन्टमा बसे पुग्छ भन्ने छ। त प्रेजेन्ट मोमेन्टमा बस्न पनि गाह्रो छ त
त्यही त।
होइन, प्रेजेन्ट मोमेन्टमा बस्न पनि त्यति सहिलो छ त। हामी सबैसँग इच्छा आकाङ्क्षा प्लान संसारमा आउने बित्तिकै प्लान बाँकी हुँदै हुँदैन, प्लानिङ गर्नुपर्ने छ हामीलाई होइन, एक खालको अर्निङ लिभिङको लागि सबै कुराहरू गर्नै पर्छ है। यो अलिक ट्रिकी छ यो, जस्तै त्यति सहिलो छ, प्रेजेन्ट मोमेन्टमा बस्दै पनि भएको छैन। र एउटा गुरु साधकमा पनि केही न केही प्लानिङ, केही न केही तपाईँको संसारसँग जोडिएर कर्म गर्नु परेको देखिन्छ है। कस्तो अवस्थामा चाहिँ पूर्णता प्राप्त हुन्छ भन्ने कुरो चाहिँ नि यो हाम्रो यो कर्म, हाम्रो यो हृदय, चित्त होइन, कतिखेर पूर्ण रूपले सफा हुन्छ र ईश्वरको झलक मिल्छ भन्ने कुराहरू यो इन्डिभिजुअल साधकहरूमै भर पर्छ। यो हामीले कसैको भएको छैन भन्दा पनि मिलेको छैन होइन, कसैको भएको छ भनेर अब हामीले पछि लगाइहालेर हामीले विश्वास गर्नु लायकको पनि छैन अहिलेको अवस्थामा।
हो, सही हो। नितान्त व्यक्तिगत।
हेर्ने नै हो भने व्यक्तिगत कुरो कति शुद्ध भयो, आफू कति शुद्ध भएर अगाडि बढिरहेको छ भन्ने कुरा छ। कोही पनि रमण महर्षि जस्तो कोही पनि बन्न सकेको छैन, शिवपुरी बाबा कोही पनि बन्न सकेको छैन। अब आफ्नो तरिकाले एउटा ब्लुजम भनेर भन्थ्यो, ओशोले भनेको छ, आफ्नो तरिकाको चाहिँ फुल फुलाइ छ अरे क्या यो आध्यात्मिकको बगैँचामा पनि, होइन।
सबैको आफ्नो आफ्नो ऊ छ होइन स्वभाव।
अब कपी क्याट ठ्याक्कै यस्तै हुन्छ भने छैन, तर गुरुहरूले अहिले भन्नुभएको चाहिँ नि केही पनि गर्नु पर्दैन। अब त्यही गुरुहरूको यदि हामीले उहाँको जीवनकाल हेऱ्यौँ भने धन्न तपस्या साधना गरेको उल्लेख छ,
कति गर्नुभएको, कति तडपिनु भएको छ, कति तडपिया छ नि, कति सांसारिक दुःख, कति कसैको छोरा मर्ने, कसैको श्रीमती मर्ने, कसैको धन लुट्ने, कसैको के हुने, त्यो सबै देखिएको छ।
छैन बाबु? छ नि, छ।
तर उहाँहरू जागेपछि चाहिँ फेरि केही गर्नु पर्दैन भन्नुहुन्छ। यही चाहिँ मलाई अचम्म लागिरहेछ।
एकदम सही कुरा। अब यस्तो हामीले कन्सियसनेस राइज भइसकेपछि त्यो अवस्थाबाट हेर्दाखेरि चाहिँ नि अब केही गर्नु पर्दैन भनेको होला। साधकको लागि त धेरै ठुलो प्रयत्न मेहनत गर्नुपर्छ साधकको लागि, होइन?
पर्छ।
अब के पनि गर्नु पर्दैन भन्ने मान्छे मोदी बाबाले पनि होइन, you don't have to leave anything, होइन, बी इन प्रेजेन्ट मोमेन्ट, होइन? तपाईँ तिमीले यो सानो साधना गर्दा तिमी प्रेजेन्ट मोमेन्ट लागि बिहान बेलुका यसो गरेपछि पुग्छ भनेर त उहाँले आफै पनि फेरि संसार आफ्नो फ्यामिली छोडेर आएर 3 वर्ष पुरै साधना गरेर गुरुको सानिध्यमा बसेर जुन प्राप्त भइसकेपछि जुन कुरा उनलाई फलित भयो, त्यसपछि ब्याक टु युके गएर दिदीकोबाट दिदीको घरमा बसेर होइन, त्यसपछि बिस्तारै आफ्नो साधना जुन बुझेको कुराहरू बुझाउन थाल्नुभयो अरूलाई, होइन? त्यहाँ धेरै कुराहरू छ भन्नुको अर्थ सब।
तर शिवपुरी बाबाले चाहिँ के पनि गर्नु पर्दैन भन्नुभएको छैन। उहाँले चाहिँ अनुशासन के शारीरिक मानसिक मात्रै जानुपर्छ भन्ने अनि मात्रै अध्यात्मको कुरा गर्नुभएको छ है शिवपुरी बाबाले स्वधर्मको शिक्षामा, होइन र?
हो। अब शिवपुरी बाबाको कति कुराहरू त उहाँ झन् महात्यागी सुरुबाटै, होइन, सम्पूर्ण सम्पत्ति अरूलाई दिएर गाडेर उहाँ चाहिँ नि हिँड्नुभएको। त्यस कारणले गर्दाखेरि ईश्वरको सृष्टिमा यो संसारमा त हामीले एउटा सानो व्यापार वा पढाइ वा रोजगारी पाउनलाई कति दुःख गर्नुपर्छ
अनि
भनेपछि ईश्वर प्राप्तिको लागि, ईश्वर प्रेमको लागि, भक्तिको लागि के न के सङ्घर्ष गर्नुपर्छ। त्यत्तिकै त स्वतः रूपले हुने कुरा छैन यो। जुन तरिकाले भनिएको छ, जुन तरिकाले मान्छेमा बुझाइआएको छ, त्यति सजिलो छैन जस्तो लाग्छ। त्यति गाह्रो पनि छैन। मात्र के हो, यो सबै मनको खेल हो फेरि है। अब यति हामीले भन्यौँ जस्तो अघि हामीले कुराकानी गऱ्यौँ कि सम्पूर्ण माया हो, यो इल्युजन हो भनेर भनिसकेपछि यसबाट चाहिँ हामीले दुःखै प्राप्त हुन्छ। शरीर भनेको दुःख सुख भोग्ने मात्र भनिसकेपछि यति ज्ञान भइसकेपछि अब हाम्रो मनले चाहिँ नि होइन आत्माको खोज, आत्माको अनुसन्धान, आत्माको मुमुक्षु र त्यसको रियलाइजेसनमा लाग्नु पर्यो। त्यति लाग्नको लागि विवेकको यो प्रयोग गर्नु पर्यो। कुन सत्य छ, कुन असत्य छ, होइन, त्यही नै ठुलो कुरो होला।
अब श्रीमद् भगवद् गीताको यो सबभन्दा धेरै प्रचलित श्लोक मध्येको एउटा श्लोक आएको छ यो धेरै, किनभने मैले चाहिँ यो मेरो हजुरबुवा बित्दाखेरि बुवाहरू त्यहाँ यो 12-13 दिन जुन बस्दाखेरि चाहिँ कान्तिपुरमा एउटा प्रकाशित गर्नुपर्छ भनेर म आफै गएको थिएँ क्या कान्तिपुरमा प्रकाशित गर्न त्यति बेला, यो 15 वर्ष 16 वर्ष अगाडिको कुरा चाहिँ।
ए।
अनि बुवाले त्यहाँ सबै लेख्दाखेरि यो एउटा श्लोक पनि लेख्नु भएको थियो क्या। मलाई अहिले एकदमै सधैँ सधैँ यो श्लोक चाहिँ हजुरबुवा बित्दाखेरिको यो श्लोक याद आउँछ। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत भन्ने जुन छ नि, यो आत्मालाई शास्त्रले काट्न, शस्त्रले काट्न सक्दैन, अग्निले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन, होइन? शस्त्रद्वारा शरीर काटे पनि आत्मा काटिँदैन, अग्निद्वारा शरीर जले पनि आत्मा जल्दैन भनेर जुन गरिएको छ, यो श्लोक चाहिँ एकदमै प्रचलित श्लोक, अहिले पनि प्राय एकदमै धेरै ठाउँमा यो मान्छेलाई ऊर्जा दिने काम भएको हुन्छ। यो श्लोकलाई हजुरले कसरी बुझ्नु भएको छ?
अब यो श्लोक बुझ्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने, अब भगवान् कृष्णले हल्का अब ट्र्याक चेन्ज गर्नुभयो, होइन। सुरुमा चाहिँ नि शरीर र आत्माको कुराहरू हल्का जानकारी दिनुभयो अर्जुनलाई।
हजुर
त्यसपछि आएर शरीरको धर्म कुराकानी गर्नुभयो, सुख दुःख भोग्न हो शरीर भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि अनि यो आत्मा चाहिँ नि एकबाट अर्कोमा सर्छ, होइन, यदि पुरानो भएपछि अर्को शरीर धारण गर्छ भन्नुभयो। त्यो आत्मा स्लाइड दिएपछि अब आत्मा के हो त, आत्मा कस्तो हो भनेर अब बल्ल भन्न थाल्नुभयो क्या।
हजुर
यहाँ चाहिँ यसरी बुझाउँछ हुन्छ। बुझेपछि अब त्यो आत्मा कस्तो हुन्छ भनेर भन्दाखेरि त अब आत्मा चाहिँ नि यो इन्द्रिय जुन चाहिँ हाम्रो इन्द्रिय गोचर हुन भने चाहिँ यो नाक, कान, आँखा, घाँटी, छाला केही चाहिँ न महसुस गर्न सक्छ, न आँखाले देख्न सक्छ, नाकले सुँघ्न सक्छ। त्यो अतीन्द्रिय चिज छ। अब त्यसलाई बुझाउनलाई चाहिँ यहाँ के भनेर भन्यो भने चाहिँ यसलाई कुनै शस्त्रले काट्न सक्दैन, होइन?
हो,
यसले आगोले पनि आगोले डराउन नसक्ने चिज के होला संसारमा त?
त्यही त, सबै जल।
संसारमा सब आगोले सबैलाई राख पारेको हुन्छ नि।
हो,
अनि शस्त्र कुन शस्त्र छ कि जसले चाहिँ छेद वा चाहिँ भिन्न भिन्न गर्न सक्दैन?
सही हो।
भनेपछि त्यो आत्मा त्यस्तो बलवान, त्यस्तो अवस्थाको छ कि त्यसले कसले पनि छुन सक्दैन। यो सांसारिक जति पनि विशिष्ट भनेका चिजहरू छ, चाहे अग्नि होस् चाहे शास्त्र होस्, होइन, के पनि गर्न सक्दैन। हो, त्यस्तो चाहिँ आत्मा हो भनेर चाहिँ भन्छ। अब आत्माको परिभाषा, आत्मा कसरी बुझ्न सकिन्छ प्रत्यक्ष रूपमा होइन। अब आत्मा के चाहिँ नि के के कुराले चिन्न सकिँदैन भनेर अब त्यसरी चाहिँ नि भनेर भनिरहनु भएको छ।
हजुर।
यो जति पनि जनमानसमा, जनजिब्रोमा यो चाहिँ नि होइन, नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक भनेर यो भनिन्छ, होइन?
हजुर। हो हो हो। भनेपछि यसमा आत्माको नै सर्वव्यापकता, आत्मा अजर अमर भनेपछि त्यो चाहिँ सधैँ छ, त्यो तिमी आफै हो, तिम्रो स्वरूप त्यही हो, उसले थाहा पाइरहेको छ भन्ने नै इङ्गित गरेर अब यसलाई नै हामीले आज अन्त्य गर्न चाहँदैछौँ, किनभने हामीसँग 3 मिनट मात्रै बाँकी छ। यही व्याख्या गरेर नै यसलाई कार्यक्रम अन्त्य गर्न चाहन्छु। सुप्रभात सर।
हुन्छ, ठिक, त्यही भन्यो। संसारमा कुन यस्तो शस्त्र छ जसले अरूलाई छिन्नभिन्न गर्न सक्दैन, त त्यसले पनि आत्माले छुन सक्दैन, होइन?
सक्दैन।
संसार कुन त्यस्तो अग्नि छ जसले चाहिँ अरूलाई चाहिँ राग डराउन सक्दैन, तर त्यसले आत्मा छुन सक्दैन, होइन? त्यसपछि वायु जसले चाहिँ त्यसले के अरे उडाउन सक्दैन वा त्यसले चाहिँ नि ड्राई होइन, शोषण गर्न सक्दैन। वायुले सबैले चाहिँ नि उ गरिरहेका हुन्छ, सुकाइरहेको हुन्छ नि, तर त्यसले आत्मा छुन सक्दैन। अनि कुन त्यस्तो जल छ भने त्यसले चाहिँ नि भिजाउन सक्दैन, तर आत्माले यी जति पनि पृथ्वीको विशिष्ट चिजहरूले आत्माले छुन सक्दैन भनेर यो विभिन्न उदाहरणबाट बुझाउन खोज्नु भएको। त्यस्तो विशिष्ट छ आत्मा है।
द्रष्टाको कुरा भयो यहाँ, द्रष्टाको कुरा गर्नुभएको हो यो श्लोकमा।
द्रष्टाको कुरा गर्नु भएन, आत्मा के हो भन्ने कुरा, आत्मा डाइरेक्ट आत्मा यो भनेर भन्न त सकिँदैन नि त।
ए
भगवान कृष्णले पनि आत्मा यो भनेर भन्नुभयो त, इङ्कित गर्नुभयो कि यसलाई चाहिँ शस्त्रले काट्न सक्दैन, पानीले भिजाउन सक्दैन, आगोले डराउन सक्दैन।
सकिँदैन। भएन।
अघिल्लो श्लोकहरू पनि त्यस्तै त्यस्तै छ। यसलाई प्वाल, यसलाई छेद गर्न सकिँदैन, यसलाई होइन के पनि गर्न सक्दैन भन्ने कुराहरू।
हो, हो।
अब चाहिँ आत्मालाई के पनि गर्न सक्दैन, आत्माको विशिष्टको कुराहरू गर्दै हुनुहुन्छ, ताकि आत्मा त डाइरेक्टली हामी बुझ्न सक्दैनौँ, किनभने जबसम्म मन बुद्धि चित्त अहङ्कारले आत्माले बुझिन्छ भने त्यो आत्मा होइन।
सकिँदैन।
त्यस कारणले गर्दाखेरि हामीले अनुभवको कुराकानी गर्छौँ नि बेलामा, मलाई आत्मा अनुभूति भयो, मलाई यस्तो आनन्द आउँछ, त्यो भन्नुन्जेलसम्म आत्मा होइन वा आत्मा उसले बुझेन
होइन, कति राम्रो। सही, सही हो।
भन्ने कुराहरू। अब भगवान् कृष्णले आत्माको इन्डाइरेक्टली आत्मा के हो, आत्मा कस्तो हो भन्ने कुराहरू अब अर्जुनलाई दिइरहनु भएको छ अबकोमा है।
कति माथिल्लो स्तरको सुरुमा चाहिँ उहाँले कति माथिल्लो स्तरले बुझाउनु भएको रहेछ, एकैपटक मास्टरको शिक्षा दिएर अनि चाहिँ बिस्तारै नर्सरीबाट लान खोज्नु भएको कि क्या हो? सुरुमै कस्तो हिट गर्नुभएको छ नि डाइरेक्ट दोस्रो अध्यायमै।
हो, दोस्रो अध्याय नै खास गीताको टाउको भनेर भन्नु, दोस्रो अध्यायमै गीताको टाउको भनेर भन्छ।
ए
यसमा चाहिँ यसले चाहिँ साङ्ख्य योग पनि भनिन्छ वा यसलाई वेदान्त पनि भन्नु होइन।
हजुर
शरीर र आत्माको चिराफारा गर्नुभएको छ, त्यसपछि कर्म कुरा गर्नुभएको छ, अलिअलि छुच्चो छुनु खोज्नु भएको छ, अनि त्यसपछि यसलाई प्राप्त गर्ने उपायहरू चाहिँ नि दिनुभएको छ।
हजुर
अनि त्यो शरीरको चाहिँ हामीसँग भएको चाहिँ नि रिस, काम, क्रोध, लोभ, मोहहरू, हाम्रो शत्रु विकारहरू के हो भनेर छ होइन। शत्रु अझ रियल शत्रु को हो भनेको त अझ पछाडि आउँछ होइन।
आउँछ, हो।
भगवान् कृष्णले त्यसरी चाहिँ नि यस्तो क्रमैय रूपले दिन खोज्नु भएको छ। यसमा चाहिँ नि भगवान् ओशो रजनीशले चाहिँ नि के भन्नुहुन्छ भने गीता त अध्याय दुईमै सकिन्थ्यो, कृष्णले बुझ्नु नै भएन, के अर्जुनले बुझ्नु नै भएन। जब उहाँको इन्क्वायरी गर्दै गएपछि त्यसपछि 18 अध्यायसम्म पुग्दै पुग्दै गयो होइन भनेर भन्नुहुन्छ उहाँले चाहिँ होइन।
ए ओ
त्यस कारणले गर्दाखेरि क्रमिक रूपले त्यो भनेको क्या, अर्जुनलाई कृष्णले बुझाउन भने पनि नि अहिलेको लागि यो हामीलाई उपयोगी छ नि त।
कस्तो दिव्य बोल्नुभयो है, दिव्य दिव्य। छ, सही।
उहाँलाई बुझाउन भने हामी बुझ्न खोजिरहेका छौँ, हामी यसलाई जानेर यसबाट आत्मा अनुभूति, मोक्ष वा आफ्नो कल्याण गर्न खोजिरहेका छौँ। यही नै श्रीमद् भागवतको ठुलो उपदेश हो, यही नै भनौँ।
हस् हस् सुप्रभात सर, अब आजको कार्यक्रम पनि सिद्धियो हाम्रो। आजको अङ्क यही विश्राम गर्छौँ र भोलि फेरि हामी अर्को श्लोकबाट यसलाई नित्य निरन्तर रूपमा अघि बढाउँछौँ।
हस्, धन्यवाद राजन सर, यो मौका दिनुभयो, धन्यवाद।
हस्, हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।